एडिस एजिप्टी र एडिस एल्सोपिक्स प्रजातिका लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने डेङ्गी सिन्धुलीमा 6 जनालाई देखिएको छ। डेङ्गी सँगसँगै स्क्रुब टाइफसका बिरामी पनि 9 जना भेटिएको जनस्वास्थ्य कार्यालय सिन्धुलीले जनाएको छ। जिल्लाको दुधौली नगरपालिका र कमलामाई नगरपालिका बढी डेङ्गी प्रभावित देखिएको र यी दुई नगरपालिका सहित 3 पाटन गाउँपालिका स्क्रुब टाइफस प्रभावित क्षेत्र रहेको कार्यालयले जनाएको छ।
31 गतेसम्मको रिपोर्टिङको स्ट्याटस हेर्दाखेरि डेङ्गीको जम्मा 6 जना बिरामीहरू पोजिटिभ भएको छ र यसमा चाहिँ मोर्बिडिटी भनेको मृत्यु चाहिँ अहिलेसम्म सिन्धुली जिल्लामा भएको छैन र डेङ्गुको साथसाथै हाम्रो हैजाको अवस्था पनि शून्य रहेको छ र डेङ्गुको साथसाथै हाम्रो स्क्रब टाइफस भन्ने एउटा तपाईँको यो पनि महामारी जन्य नै रोग हो। यो चाहिँ अहिले साउन 1 गतेदेखि आजको मितिसम्म जम्मा 9 जना पोजिटिभ आएका छन् र त्यसै क्रममा चाहिँ अब डेङ्गी कहाँ कहाँ प्रभावित छ भन्दाखेरि दुधौली नगरपालिका र कमलामाई नगरपालिका प्रभावित छन् र स्क्रब टाइफसको हिसाब किताबले भन्नुपर्दाखेरि 3वटा पालिका, दुधौली नगरपालिका, त्यसपछि तीनपाटन गाउँपालिका र कमलामाई नगरपालिका पनि फाटोफुटा डेङ्गी चाहिँ सरी स्क्रब टाइफसका पोजिटिभ।
डेङ्गी ज्वरोबाट जोगिन लामखुट्टेको टोकाइबाट बच्नु नै पहिलो उपाय भए पनि जिल्लाका श्रमिकको लागि यो चुनौती देखिएको छ। बिहान बेलुका लामखुट्टे सक्रिय हुने बेला पनि रोजीरोटीका लागि घर बाहिर गएर काम गर्नुपर्ने हुँदा समस्या भएको उनीहरूको भनाइ छ। सुत्दा झुल हालेर सुत्ने, घर वरपर सफा राख्ने लगायतका काम गर्न आफै गर्न सकिने भए पनि सार्वजनिक ठाउँमा सरसफाई गर्ने तथा लार्भा मार्ने काम सरकारले गर्नुपर्ने उनीहरूको भनाइ छ।
काम गर्ने हामी जस्तो श्रमिकहरूलाई चाहिँ विशेष गरी अब घरभन्दा बाहिर हामी निस्किरहनुपर्छ। त्यसको लागि चाहिँ अब हामीलाई अलिकति के भने लामखुट्टेको सङ्क्रमण चाहिँ अलिक ज्यादै नै हुनसक्छ होइन। अब घर वरिपरि सफा राख्ने, अब पानीहरू खाल्टाखुल्टीमा पानी जम्न नदिने, यो लार्भाहरू नष्ट गर्ने, अब यस विषयमा चाहिँ हामीले अब गरि नै राखेको छौँ। अब सरसफाइ सम्बन्धी झार बुटनहरू, लामखुट्टे लुक्ने ठाउँहरू होइन, यसरी सफा गरिराखेका छौँ। तरै पनि लामखुट्टेलाई पूर्ण रूपमा त हामीले नियन्त्रण गर्न सक्दैनौँ।
अब हामी काम गर्ने मान्छे, हामी सुरक्षा गर्न के गर्ने, काम आएपछि हिँड्नुपर्छ। हामी सुरक्षा गर्ने अब जति अब काम आएपछि त हामी हिँडिहाल्नुपर्छ। हिँडेपछि अब हामी के गर्ने, यसो जोखिमको लागि सरकारले केही गरी सुरक्षा राख्नु होला।
डेङ्गु रोगको लागि रोकथामको लागि चाहिँ अब झुलसुल लगाएर व्यवस्थापन गरेका छौँ र फोहोर मैला पानी जमेको ठाउँमा माटोहरू हालेर चाहिँ त्यसलाई पुरेको छौँ।
जनस्वास्थ्य कार्यालयले डेङ्गीको रोकथाम र उपचारका लागि जिल्लाका स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेको जनाएको छ। कार्यालयले जिल्लाभर 12वटा प्रयोगशालाबाट आवश्यक जाँच र निशुल्क उपचार गर्ने गरी काम गरिरहेको जनाएको छ।
यस जनस्वास्थ्य कार्यालय सिन्धुली ले डेङ्गुको कार्यक्रम स्थानीय तहहरूसँगको समन्वयमा डेङ्गु जाँचहरू हामीले जिल्ला लेभलबाट हामीले किटहरू ल त्यसका लागि चाहिने विभिन्न खालका सामग्रीहरू हामीले स्थानीय तहसम्म हामीले पर्याप्त मात्रामा पठाएका छौँ र त्यसै क्रममा चाहिँ यो चाहिँ हाम्रा जिल्लाभरिमा 12वटा जम्मा प्रयोगशालाहरू छन्। त्यो प्रयोगशालाले चाहिँ तपाईँको डेङ्गुको किटहरू निःशुल्क रूपमा जनताहरूमा जाँच गरेर रिपोर्टिङ दिने सिस्टम छ र हाल मात्रै सङ्घीय सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूले डेङ्गी लागेका बिरामीहरूलाई निःशुल्क उपचार गर्ने भन्ने प्रावधान रहेको र सो अनुसार चाहिँ र अस्पतालहरूले पनि निःशुल्क रूपमा चाहिँ सिन्धुली जिल्लाको परिप्रेक्ष्यमा गरिरहेको भन्ने कुरा चाहिँ सूचना।
डेङ्गी ज्वरो आएमा बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी, गर्भवती महिलाले विशेष चनाखो हुनुपर्ने र विशेष ध्यान दिएर उपचार गराउनुपर्ने जानकारवालाको भनाइ छ। डेङ्गी नियन्त्रण र रोकथामका लागि स्थानीय पनि सचेत हुनुका साथै तिनै तहका सरकारको समन्वयकारी भूमिका हुनुपर्नेमा उनीहरूको जोड छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।